हेलो हेलो, नमस्ते सबैजनालाई। म सबिन थुलुङ राई यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यति बेला 8:30 बजिसक्यो। आज शुक्रबारको दिन, स्कुल जान लागिसकेँ। अब साइकलमा स्कुल जान्छु। त्यसपछि आज चाहिँ घाम पनि लागेको छ अनि हिजो अस्ति जस्तो चिसो पनि छैन। स्कुलपछि सिधै खाजा खाएर बाहिर बिबी मलमा काममा जाने हो र रिल्याक्स फिल गरिरहेको छु। मस्त निदाइयो नि त होइन। अनि अब फेरि शनिबार र आइतबार त छुट्टी छ। अब छुट्टीको दिन कतै घुम्न गइन्छ अथवा लुगासुगा धोएर सुतिन्छ, त्यही दिन थाहा हुन्छ। र आज चाहिँ मेरो डेली रुटिन सुरु हो। अब जाउँ स्कुलतिर अनि बिच बाटोमा के के देखिन्छ यहाँहरूलाई देखाइहाल्नेछु। ल सब्सक्राइब चाहिँ गर्नु होला है। ल निस्किसकेँ, अब साइकल चढेर स्कुल जाने हो। अनि पछिल्लो पटक रियलाइज गरेको कुरा मैले चाहिँ दुई पटक घुमियो होइन। वास्तवमा हामी जहाँ छौँ जस्तो अवस्थामा छौँ खुसी हुन चाहिँ सिक्नुपर्ने रहेछ। सेल्फ सेटिस्फ्याक्सन, सेल्फ ह्याप्पिनेस एकदम इम्पोर्टेन्ट छ। जिन्दगी के रहेछ र होइन, दुःख गर्दै बित्ने रहेछ। त्यसकारण घुमेर हुन्छ, साथीभाइहरूसँग भेटेर हुन्छ, रमाइलो चाहिँ गर्नुपर्छ। Let's go. यहाँ छ साइकल। 8 बजेर 52 मिनटमा आइपुगेँ योदोबासी। आजको मौसम क्या खुलेको छ र जिन्दगी यस्तरी नै चलिरहेछ। अब पुग्नुपर्छ स्कुल। ल सबै झोला बोक्नेहरू चाहिँ स्कुल हिँडेको है। यो ठाउँ अस्ति नै एउटा साइकल एक्सिडेन्ट भएको ठाउँ हो। यो ठाउँको भिडियो हाल्दाखेरि मैले लास्टै गाली खाएको थिएँ। टिकटकमा यहाँको चाहिँ 2 लाख भ्युज पनि गएको छ। आफ्नै छ पारा।
बहुत गरम लाग्छ।
क्या है?
ए राई साहब, तुम कैसे हो?
क्या है?
क्या हाल चाल है?
बवाल है।
शुरू हो गया।
ल ब्रेक टाइम भयो। ब्रेक टाइममा चाहिँ उसको मिनिङ खोज्दैछु म। खाइते ओकुरेते माछी खाइते याबुरेते। मिनिङ बुझेन भने चाहिँ भाषा बुझ्न गाह्रो छ। ल स्कुल छुट्टी भइसकेपछि म बाहिर निस्किसकेँ। ठ्याक्कै बिहान घाम खुलेको थियो, अहिले चिसो बढ्यो फेरि। ल चिसो बढिरहेछ, हावा पनि चलिरहेछ। चिसो बढेपछि मान्छेहरू चाहिँ ज्याकेट लाएर यस्तै छ विदेशी जिन्दगी साथीहरू। अब लगभग जाडो सुरु भइसक्यो, रुखहरूको पात पनि झरिरहेछ। ल रामेन सामेन खाने जाने काममा। ओके, यता मान्छेहरू हिँड्दै गर्छन्, म चाहिँ यहाँ रामेन पड्काउँदै गर्छु। के भरे? ल कामको लागि बात्तो भाइ र म शुक्रबार आइसक्यौँ है।
नानो सानो भन्दै थियो।
अनि अब आज कामपछि 2 दिन छुट्टी हुन्छ। 2 दिन छुट्टी भइसकेपछि 2 दिन आराम गर्ने हो। साइकलमा चट्ट वरिपरि घुम्न जाने हो सिन हेर्नलाई। लगभग पातहरू झर्न लागिसक्यो। अब अन्तिम पटक भोलि जान्छु। अनि त्यही हो। के अरे एउटा तिम्रो डायलग भनिदियो त फेरि अस्तिको। जिन्दगी के अरे भन न एकचोटि, भन न कि मलाई सिकाऊ। के अरे पैसा मात्र कमाएर के थियो यार, भन त, भन।
भन न, भन।
भन न के भन न।
एकचोटि यस्तो।
बिस्तारै भन न, म गर्छु।
पैसा मात्र कमाएर हुँदैन।
पैसा मात्र कमाएर हुँदैन,
खर्च गर्नु पनि जान्नुपर्छ। जस्तै
खर्च पनि गर्न जान्नुपर्छ। जस्तै
घुमिएन भने कमाएको व्यर्थ हुन्छ, त्यही भएर समयअनुसार घुम्न जान्नुपर्छ।
अस्ति कडाइ भनेको थियो केटोले, आज त्यति मजा आएन।
कडा भयो
एनिवे।
यो कुराको सम्पूर्ण सार भनेको चाहिँ हामी के को लागि दुःख गर्छौँ?
साँचो भन्छ।
खानुको लागि, बस्नको लागि, खास भन्ने हो भने आत्मसन्तुष्टि, रमाइलोको लागि। त्यो भएर जहाँ हुनुहुन्छ, जसो गर्नुहुन्छ, राम्रोसँग गर्नुहोला, खुसी चाहिँ हुनुहोला, होइन?
हजुर।
Life is beautiful. ल, अब काम सकिएपछि कुराकानी गरौँला। ब्रेकमा पनि भेट्छु म। जापानिजलाई नेपाली सिकाउनै छ। अहिले तिमी मसँग हिँड न, मलाई नमस्ते गर्छ।
गर्छ न नमस्ते।
तिमीलाई नि गर्छ?
अँ भने।
मैले सिकाएको।
उता नि गर्थ्यो यार, कसले यार अस्ति हामीलाई नमस्ते भनेर, कसले मलाई याद आएन, जापानीले नै।
कहाँ?
ए उसले।
मोटै?
फुदोसानले।
ए फुदोसान, फुदोसान त चलाक छ नि।
नमस्ते।
त्यही फुदोसान होइन त, त्यही मोटे मेरो उको। मेरो काम मजा चाहिँ मजा छ, आनन्द आउँछ। यो काम गरिसकेपछि जिम गर्नु पर्दैन, ज्यान चाहिँ बवाल बन्छ क्या। त्यही हो, कहिलेकाहीँ चाहिँ अलिक बढी काम हो भने ढाड र खुट्टा दुख्छ, तर केही छैन, 2 दिन बिदा हुन्छ। आज शुक्रबार पनि बेलान काम हुन्छ। म सोध्छु, जिम किन जोइन गर्नु पर्यो कि कसो?
एकदम ठिक।
जिम गर्नुको साटो काम गर्ने, जिम गर्दा पैसा पनि तिर्नु पर्यो, काम गर्दाखेरि जिम गरे जस्तो पनि भयो, पैसा नि आयो।
Double.
That's why this work is better. 8 बजेर 50 मिनट भइसक्यो अनि म कामबाट फर्किसकेँ। अब रुम गएर खाना खाएर सुत्ने हो र आजको दिन यसरी नै समाप्त हुन्छ। एउटा स्टुडेन्टले जापानमा यसरी नै लाइफ बिताउँछ। This is it. Japan आएको 7 महिनामा पहिलोपटक म रायो साग पकाएर खाँदैछु। अब यो रायो साग कति मिठो हुन्छ होला। आलु भुट्ने, नुन हाल्ने, केही नहाल्ने, अनि यो सागलाई यहाँ हालेर छोपिदिने, रायो साग पाकिहाल्छ। जापान आइपुगेको 7 महिनापछि पहिलोपटक रायो साग खान पाइयो आज। यति छ है, एकदम नर्मल। यति खाएपछि काममा तागत आउँछ, पढ्नको लागि दिमाग बढ्छ। केही हालेको छैन यसमा। आलु तेलमा हाल्ने, ए तेल तताउने, आलु हाल्ने, अनि त्यसमाथि टक्क साग काटेको हालिदिने, छोपिदिने, त्यसपछि बन्छ स्पेसल रायो साग। जापान आएपछि पहिलोपटक रायो साग अनि पहिलोपटक हातले पनि खाँदैछु। ल, आजलाई यति नै। सब्सक्राइब गर्नुहोला।